यी कुराहरू स्कुलको पाठ्यक्रममा समावेश गरेर पठन पाठनको संस्कृति नै उत्पादनमुखी, बहुमुखी, स्वास्थ्यमुखी र समृद्धिमुखी बनाएर संसारका 24-25% मानिसको भोक नेपालबाटै मेट्न सक्दछौँ भन्ने कुरा जान्यौँ। यो तालिमले उत्पादन र बजार सहकारी बनाएर काठमाडौँ लगायत नेपालका विभिन्न सहरहरूबाट फोहोर शून्य पार्न डम्पिङ साइट बन्द गर्न सकिने रहेछ भन्ने कुरा जान्यौँ। घर घरका फोहोरबाट मल र विषादी बन्न नेपाललाई चाहिने मल र विषादी किन्न नपर्ने रहेछ भन्ने कुरा जान्यौँ। अब हामीलाई वडाले उपयुक्त वातावरण बनाइदियोस्, हामी काठमाडौँ सहरलाई शून्य फोहोरको सहरमा रूपान्तरण गर्न सक्दछौँ। यो तालिम अति नै व्यवहारिक, सबै 100% हुन सक्ने भएकोले यो कुरा लागू गरेमा नेपाल विश्वकै सुन्दर देश बन्नेछ भन्दै हाम्रो आदरणीय प्रशिक्षक श्री रोमलाल गिरी सरलाई सम्पूर्ण प्रशिक्षकको